नेपालको मध्यपश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत भेरी अञ्चलमा पर्ने सुर्खेत जिल्ला प्राकृतिक सौन्दर्यका दृष्टिले जति सुन्दर छ, कृषि उत्पादनको लागि पनि उति नै सम्भावना बोकेको जिल्लाको रूपमा लिन सकिन्छ। चुरे तथा महाभारत पर्वत श्रृङ्खला र तल्लो मैदानी भागमा पाइने फरक भूबनोट र हावापानीले यहाँको विविधता र कृषिजन्य विकासको सम्भावनालाई अझै फराकिलो बनाएको पाइन्छ। नेपालका अन्य भेग जस्तै यस जिल्लाको ग्रामीण भेगमा बसोबास गर्ने अधिकांशको कृषि पेसामै निर्भरता रहेको पाइन्छ। बदलिदो समय र परिस्थिति अनुकूल एकीकृत रूपमा गुजाराको लागि गरिँदै आएको कृषि तथा पशुपालनले एकल व्यवसायको रूप लिन थालिसकेको छ। यहाँ पनि गाई, भैँसी, कुखुरा, बङ्गुर, बाख्रा आदि पशुपालन अहिले यस सुर्खेत जिल्लाका कृषकहरूको आय आर्जनको प्रमुख स्रोतको रूपमा स्थापित हुँदै जान थालेको छ। यसको लागि जिल्ला पशु सेवा कार्यालयले पनि अहम भूमिका निर्वाह गर्दै आएको पाइन्छ। स्थान विशेषका आधारमा सम्भावनालाई ध्यानमा राखेर व्यावसायिक पशुपालनमा कृषकहरूलाई प्रोत्साहित गर्दै आएको प्रयासको प्रतिफल स्वरूप नै अहिले सुर्खेत जिल्ला पशुपालनमा उल्लेख्य सफलता हासिल गर्न सक्षम भएको पाइन्छ।
पशुपालनलाई हेर्दाखेरि विशेष गरेर यो चुरिया पर्वतमाला र यो महाभारत पर्वतमालामा चाहिँ के अरे बाख्रा पालन बढी देखिन्छ भने यो मध्य मैदानी भागमा चाहिँ गाई भैँसी र त्यसपछि कुखुरा बाख्रा के अरे यो बङ्गुर पालन चाहिँ भएको देखिन्छ। सामान्यतया यो के अरे गाई भैँसी पालन चाहिँ यो सहारे मालारानीदेखि लिएर चाहिँ यो हाम्रो के अरे यो छिन्चु, साटाखानी, उत्तरगङ्गा, लाटीकोली, जरबुटा, त्यस्तै गरेर चाहिँ के अरे यो गढी गाविसहरूमा चाहिँ के अरे बढी देखिन्छ। हुन त गढी गाविस चाहिँ अलिकता उचाइमा पर्दछ, तैपनि चाहिँ त्यहाँ यो गढी, जरबुटा र चाहिँ के अरे गर्पन गाविसहरूमा चाहिँ भैँसी पालन चाहिँ राम्रो फस्टाएको छ त्यो ठाउँमा।
जिल्ला पशु सेवा कार्यालय सुर्खेतले गरेको पहल तथा प्रयास र कृषकहरूमा बढ्दै गएको चेतनाको लहरले व्यावसायिक पशुपालनको दृष्टिले सुर्खेत जिल्लामा देखिएको आकर्षण उल्लेख्य रहेको छ। दूध उत्पादनको लागि व्यावसायिक गाई भैँसी पालन सुर्खेत जिल्लाको एउटा महत्वपूर्ण पाटोको रूपमा रहेको पाइन्छ। परिवर्तित समय सन्दर्भमा दूध तथा दुग्धजन्य पदार्थको माग पनि बढ्दै जानुले यसको बजारलाई अझ फराकिलो बनाउँदै लगेको पनि पाइन्छ। दूध उत्पादनको लागि गाई पालन गर्ने सोचका साथ जिल्ला पशु सेवा कार्यालयको सहयोगको अलावा अन्यत्रका कृषकहरूले गरेका अनुभवलाई पनि आधार बनाएर कृषक देव प्रकाश ढकालले 2068 सालमा सञ्चालन गरेको गाई फार्म हो यो। आफ्नो व्यवसायको साथै अन्यलाई पनि रोजगारी दिन सकिएकोमा खुसी व्यक्त गर्ने यी कृषकले जिल्ला पशु सेवा कार्यालयबाट पनि सहयोग प्राप्त गरेका छन् र यो गाई पालन व्यवसायलाई नमुनाको रूपमा स्थापित गर्ने सोच पनि बनाएका छन्।
अहिले हाम्रो मध्यपश्चिमकै एउटा चाहिँ नमुना गाई फारम बनाउने भनेर मेरो एउटा चाहिँ अब सरकारी निकायमा क्षेत्रीय पशु निर्देशनालय र जिल्ला पशु सेवा कार्यालयबाट पनि मैले सहयोग स्वरूप राम्रो सेवाहरू पाइरहेको छु, प्राविधिक सहयोगहरू पनि पाइरहेको छु। र अहिले केही नभए पनि खडेरीको समयमा सुर्खेतमा नमुना एउटा गाई फारम खोलेर अब ग्राहकलाई इच्छाअनुसार दही दुध घिउ खुवाउन सफल भएकोमा र आफूभन्दा बाहेक दुई चारजना पछाडिका साथीहरूलाई मैले रोजगारी दिन पाएकोमा म धेरै खुसी छु सर।
दूध उत्पादनको लागि गरिने पशुपालन व्यवसाय कृषकहरूको लागि राम्रो आर्जन गर्न सकिने प्रमुख व्यवसायको रूपमा रहेको स्वयं कृषकहरूको अनुभवले देखाएको छ। खासगरी रोजगारीको लागि विदेश पलायन हुने युवाहरूले अन्यत्र गई काम गर्नुभन्दा आफ्नो गाउँठाउँमा यस्ता व्यवसाय गरेमा आत्मसम्मानको अनुभूति जगाउनुको साथै आर्थिक दृष्टिले पनि विदेशभन्दा कम नहुने व्यवसायीहरू बताउँछन्।
यो हाम्रो युवाहरू पनि के छ भने सर, अब आफ्नो ठाउँमा काम गर्न सरम मान्ने, अर्काको ठाउँमा गएपछि जे काम गर्दा पनि अब आफ्नो गाउँघर छरछिमेकले देख्दैन, त्यो भएर जे काम गर्दा पनि हुन्छ भनेर हामी विदेशतिर जान खोज्छौँ। तर विदेशमा गएर बगाउने पसिना यहीँ बगायो भने आफ्नो घर व्यवहार राम्रोसँग चलाउन सकिन्छ जस्तो लाग्छ मलाई। र यो सकिन्छ नै, लाग्छ भन्दा पनि एकदम कन्फर्म सकिन्छ।
जिल्ला पशु सेवा कार्यालयले पनि गाई भैँसी पालनलाई बढावा दिन यसको व्यावसायिक विस्तारका लागि विभिन्न सुविधा तथा सेवा प्रदान गर्नुको साथै दूध उत्पादनको लागि पालिएका पशुको आहारामा बढी खर्च लाग्ने भएकोले त्यसको न्यूनीकरण गर्न र गुणस्तरीय दूध उत्पादनको लागि उन्नत हरियो घाँसको विकासमा पनि जोड दिँदै आएको पाइन्छ।
हिउँदे तथा वर्षे घाँसहरू, बहुवर्षे घाँसका चाहिँ के अरे बिउ तथा बिरुवाहरू, त्यस्तै गरेर चाहिँ के अरे व्यावसायिक पशु फार्म जो चाहिँ के अरे गाईबस्तु पालिरहनु भएको छ उहाँहरूलाई चाहिँ हामीले क्यान वितरण गरिरहेका छौँ। गोठ सुधारको कार्यक्रम चाहिँ उपलब्ध गराइरहेका छौँ। त्यस्तै गरेर चाहिँ के अरे यो ढुवानी जो चाहिँ के अरे उन्नत गाई बस्तुहरू जो बाहिरबाट चितवनबाट होस् अन्य कुनै ठाउँबाट होस् उहाँहरूलाई चाहिँ के अरे ल्याउनु पर्दाखेरि हामीले चाहिँ के अरे ढुवानीको चाहिँ के अरे सेवा पनि उपलब्ध गराइरहेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ के अरे कृत्रिम गर्भाधानको सेवा पनि हामीले उपलब्ध गराइरहेका छौँ। व्यावसायिक गाई भैँसी पालन गर्ने कृषकहरू महानुभावहरूलाई चाहिँ हामीले तालिमको व्यवस्था पनि गरिरहेका छौँ।
जिल्ला पशु सेवा कार्यालयको विभिन्न सहयोग तथा कृषकहरूको सक्रियतामा दूध उत्पादनको लागि पशुपालन गर्ने लहर बढ्दै गएको पाइन्छ। यसको उदाहरण स्वरूप जिल्लामा 22वटा दूध उत्पादन सहकारी संस्था सञ्चालनमा रहेको भनाइ पाइन्छ, जसले समूह मार्फत ऋण लगानी गर्दै आएको छ।
उन्न जातको गाईहरू, बाख्राहरू, उन्न जातको घाँसहरू यसमा हामीले गरेका छौँ। ऋणहरू पनि दिने गरेका छौँ महिलाहरूलाई। हाम्रो 18 महिनाको 3-3 महिनामा 18 महिनामा हाम्रो किस्ताहरू चुक्ता गर्ने, तिनीहरूलाई ऋणमा पनि हाम्रो सहुलियत अब तिनीहरूको आर्थिक अवस्था अनुसार गरेका छौँ। महिला दिदीबहिनीहरूलाई बिरामी परेपछि हामीले त्यो बिरामीको लागि पनि जतिखेर आवश्यकता पर्छ त्यतिखेर हामीले ऋण नभएर उनीहरूलाई सहयोगको लागि पैसाहरू निर्ब्याज दिने गरेका छौँ।
हाल सुर्खेत जिल्लामा दैनिक सालाखाला 25,000 लिटर दूध उत्पादन हुने अनुमान गरिएको छ। यिनको बजारीकरणको लागि जिल्लामा करिब 25वटा निजी डेरी उद्योग सञ्चालनमा रहेको पाइन्छ। दूध उत्पादनको अवस्था निकै राम्रो रहेको साथै कृषकहरूको जीवनस्तरमा पनि यसले निकै राम्रो प्रभाव पारेको देखिन्छ।
डेरीको के छ भने भविष्य राम्रो छ, त्यसलाई अब लगनशील प्लस अब डेरीवाला पनि हुनु पर्यो। र किसानहरू जुन छन्, किसानहरू अब अहिले चाहिँ अब यो ठाउँमा त्यति बुझेर लागेको अलिक कमै देखिया छ। त्यसलाई एउटा फार्मिङ सिस्टमले जाउँ। फार्मिङ सिस्टम भने हाम्रो चाहिँ धारणा के छ भने एउटैले 20-25 वटा नपालौँ, प्रत्येक एउटा गाउँ छ भने गाउँमा 20-25 घरले मिलेर दुई दुईवटा बनायो भने पनि हामीले चाहिँ त्यो किसिमको सबैको जीवनस्तर बढोस्। एउटाले मात्रै फर्म खोल्ने, मैले नै डेरी गरिदिने भने त के भने एकलौटी पाउनु जस्तो देखिने हो कि होइन। त्यस कारण मैले चाहिँ के भने अब गाउँघरमा प्रत्येक उसमा एउटा गाई भैँसी सबैले पालौँ, सबैको चाहिँ आय स्रोतलाई बढाउँ र बनाउने चिजहरू चाहिँ गोठहरू सफा राखौँ, गाईबस्तु दुख बिराम भयो भने त्यसलाई चाहिँ हेरविचार गर्न लगाउँ, सरसफाइमा ध्यान दिउँ भन्ने किसिमको किसानहरूलाई चाहिँ हामीले चाहिँ सजेस्ट नै त्यही गरिरहन्छौँ सधैँ।
गाई भैँसी पालन जस्तै बाख्रा पालन पनि सुर्खेत जिल्लाका कृषकहरूको आय आर्जनको प्रमुख स्रोत बन्दै गएको छ। सुर्खेत जिल्लामा समूह मार्फत महिलाहरू बाख्रा पालनमा निकै सक्रिय रहेको पाइन्छ। बाख्रा पालनका लागि सुर्खेत जिल्लामा देखिएको सम्भावना र यसका माध्यमबाट कृषकहरूको जीवनस्तरमा आउने सकारात्मक परिवर्तनलाई आधार बनाएर जिल्ला पशु सेवा कार्यालय सुर्खेतले आहार विकासको लागि घाँस खेती लगायत बेला बखत बाख्रामा महामारीको रूपमा देखिने PPR खोप कार्यक्रम लगायत अन्य सेवा तथा सहयोग प्रदान गर्दै आएको छ। सुर्खेत जिल्लामा देखिएको कुखुरा पालन व्यवसाय पनि कृषकहरूको नगद आर्जन गर्ने प्रमुख स्रोत बनेको पाइन्छ। जिल्लामा 45 देखि 50वटा व्यावसायिक कुखुरा फार्म सञ्चालनमा रहनुले पनि यसलाई पुष्टि गरेको छ। अझ 500 भन्दा कम कुखुरा पाल्ने कृषकहरूको संख्या 1000 भन्दा बढी रहेको जिल्ला पशु सेवा कार्यालयको भनाइ छ। तुलनात्मक हिसाबले कुखुराको बजारको माग पनि अत्यधिक रहेकोले बजारको कुनै समस्या नपरेको कृषकहरू बताउँछन्। साथै यो व्यवसाय गर्न प्राविधिक रूपले जिल्ला पशु सेवा कार्यालयले राम्रो सहयोग गर्ने गरेको कृषकहरूको भनाइ पाइन्छ।
जिल्ला पशु सेवा कार्यालय क्षेत्रीय चाहिँ पशु निर्देशालयका प्रविधिहरूले जस बेला पनि जो जहाँ पनि यसबाट चाहिँ सहयोग चाहिँ प्राप्त भइरहेको छ, प्राविधिक सहयोग। र खास गरी यो जिल्ला चाहिँ अब यो पश्चिमाञ्चलको चाहिँ अब यातायातको चाहिँ द्वार, यो चाहिँ मुख्य द्वारमै रहेको भएर यो जुम्ला, हुम्ला, कालीकोट, दैलेख, जाजरकोट, आछाम, रुकुमसम्म, रोल्पासम्म चाहिँ यहाँको चाहिँ उत्पादन कुखुरा र चाहिँ अन्डा चाहिँ त्यहाँ जान्छ।
रोजगारीको लागि विदेशमा कठिन परिश्रम गरेर जीवन जोखिममा पार्ने युवाहरूलाई स्वदेशमै रोजगारीका प्रशस्त सम्भावना रहेको तर्फ जोड दिँदै विदेशमा गर्ने मेहनत देशमै गरेमा अझ बढी कमाई हुने अनुभवी व्यवसायीको भनाइ पाइन्छ।
विदेशमा गएर अर्का राष्ट्रको चाहिँ सेवा गर्नु सट्टा आफ्नै चाहिँ राष्ट्रमा चाहिँ तरकारी भयो, अब बङ्गुर पालन, माछा पालन, कुखुरा पालन, भैँसी पालन, गाई पालन, बाख्रा पालन गरेका खण्डमा चाहिँ हाम्रो नेपालमा नै प्रशस्त चाहिँ आय आर्जन गर्न सकिन्छ। म चाहिँ सम्पूर्ण चाहिँ मभन्दा पछिल्लो यो पिँढीका चाहिँ युवावर्गहरूलाई म चाहिँ सन्देश दिन चाहन्छु।
मासु उत्पादनको लागि बङ्गुर पालन व्यवसाय सुर्खेत जिल्लामा देखिएको अर्को आकर्षणको रूपमा रहेको छ। हाल सुर्खेत जिल्लामा करिब 10वटा जति व्यावसायिक बङ्गुर फार्म रहेको सम्बन्धित अधिकारीहरू बताउँछन्। करिब 10वटा बङ्गुर जिल्लाभित्र दैनिक खपत हुने गरेको भनाइ पनि पाइन्छ। बजारको माग तथा यसबाट हुने फाइदातर्फ व्यवसायी कृषकहरूको रुचि पनि बढिरहेको देखिन्छ। जिल्लामा रहेको मासुको माग तथा यसको आपूर्तिको साथै अन्य जिल्लाबाट समेत आएको मागलाई ध्यानमा राखेर जिल्ला पशुसेवा कार्यालयले आफ्नो स्रोत साधनको परिधिभित्र रहेर कृषकहरूलाई व्यवसायप्रति आकर्षण गराउने अभियानमा कार्यक्रमलाई केन्द्रित गराउँदै लगेको पाइन्छ नै। यसको साथै उपभोक्तालाई स्वच्छ तथा सफा गुणस्तरीय मासु उपलब्ध गराउने दिशामा पनि व्यवसायीहरूसँग सहकार्यमा बधशाला सञ्चालन गरेको देखिन्छ। सुर्खेत जिल्ला स्थित पशुसेवा कार्यालय मार्फत सञ्चालित कार्यक्रमले निश्चय नै यहाँ व्यावसायिक पशुपालन विकासमा राम्रो सहयोग पुर्याएको देखिन्छ। तर भइरहेको व्यावसायिक विकासको गतिलाई अझ बढाउन पशु विकासमा लगानी कम भएको तथा युवाहरूलाई आकर्षित गर्न अझै प्रभावकारी तवरले कार्यक्रम लैजानुपर्ने सम्बन्धित अधिकारीहरूको भनाइरहेको पाइन्छ।
पशुपालन व्यवसाय व्यावसायिकतातर्फ उन्मुख छ र केही यो विगत 5 वर्षमा अलिकति गभर्मेन्टको तर्फबाट जुन लगानी छ अलि वृद्धि भएको छ। यसले गर्दा मतलब चाहिँ केही काममा सहजता भएको छ र कृषकहरूले पनि यसमा अलि अनुदान सहयोगहरू वृद्धि भएकाले यसमा चाहिँ अलिकति रुचि बढाएका छन् र युवाहरू पनि पशुपालनतर्फ आकर्षित भएको देखिन्छ। हाललाई हाम्रो एउटा पशु सेवा प्रसार कार्यक्रम, सामुदायिक पशु विकास कार्यक्रम, पशुपन्छी बजार प्रवर्धन कार्यक्रम र यो बर्ड फ्लू रोग नियन्त्रण कार्यक्रम पनि छ। र अहिलेको अब मुख्यतया जुन यो सामुदायिक पशु विकास आयोजना कार्यक्रम थियो, यसले चाहिँ अलिकति प्रभावकारी रूपमा मतलब चाहिँ हाम्रो जुन सर्भिसको जुन दायरा थियो यसले चाहिँ अलिकति फराकिलोपना चाहिँ लिनमा सहयोग गरेको छ।
निश्चय नै सुर्खेत जिल्लामा व्यावसायिक पशुपालनका क्षेत्रमा देखिएको अवस्था र यसको विकासको लागि सीमित साधन स्रोतका बावजुद जिल्ला पशुसेवा कार्यालयले खेलेको भूमिकालाई सराहनीय मान्न सकिन्छ। तर स्वरोजगार सिर्जना मार्फत युवाहरूलाई यसतर्फ अझै बढी आकर्षित गरी रोजगारीको लागि विदेश पलायन हुने प्रवृत्तिलाई कम गर्नेतर्फ ध्यान पुग्नु पनि आवश्यक देखिन्छ। यसको लागि उचित लगानी बढाई स्थानीय साधन स्रोतको बढीभन्दा बढी उपयोग गर्दै सम्बन्धित निकायहरू बीचको सहकार्य मार्फत प्रभावकारिताका साथ कार्यक्रम सञ्चालन गर्नेतर्फ पनि जोड दिनु जरुरी देखिन्छ।